थाल्यो। मैले एसपीलाई फोन गरेको भिडियो आएको छ। मैले सोधेको छ त्यो एसपी साहबलाई, यो प्रहरी जनताको नक्कल हो, मालिक होइन। घर घर गएर किन कुटेको तपाईँले भनेर मैले सोधेको छु, तपाईँ भिडियो हेर्नु होला। यहाँ अस्पतालभित्र गएर कुटेको छ, हस्पिटलभित्र गएर कुटेको छ, होटलभित्र गएर कुटेको छ। ती सबैको भिडियो खोजेको छ, हामीले सुटिङ गरेका छौँ। तपाईँ ढुक्क हुने ती प्रहरी अधिकारीलाई कारवाही ठोकेरै छाड्छौँ। पर्दैन। एकजना इन्सपेक्टरको नेतृत्वमा आएको छ, म्याक्सिमम हवलदार साहबहरू हुनुहुन्छ, सबैका फोटा छन् मसँग। तपाईँ ढुक्क हुनुहोस्। सम्मानित सर्वोच्च अदालतमा जनतामाथि गरेको ज्यादतीका विरुद्धमा मुद्दा ठोक्न म जान्छु र तिनीहरूका जागिर निकालेर छाड्छु। शान्तिपूर्ण भइरहेको विरोध सभालाई, शान्तिपूर्ण भइरहेको विरोध सभालाई घर घरमा आएर लट्ठीले कुटेको, त्यो यो लट्ठीले कुटेको तिम्रो बाबुआमाले दिएका छन् भन्छौँ। यो हामी नागरिकको दोष हो। बारम्बार भन्छु, एग्रेसिभ भयो नभन्नु होला। हामी नागरिकले घर बनाएको, हामी नागरिकले होटल खोल्यो, हामी नागरिक मिलेर हस्पिटल खोल्यो। त्यो निलो ड्रेस लाउँदैन ज्यादती गर्न पाइन्छ भने सबैले निलो ड्रेस भोलिबाट आउँछन् भोलिबाट। हामी त्यो भएर सबै प्रहरीलाई नभनौँ। मैले एसपी साहबसँग कुरा गरेँ, तपाईँले भिडियो पनि हेर्नुभयो होला। मैले लाइभ कुरा गरेको छु पत्रकारको अगाडि, तपाईँले पत्रकार कुद्नु हो भन्दाखेरि मैले छैन भन्नु हो। यसको मतलब एसपी साहबले झुट बोल्नुभयो, बुझ्नुभयो? हामी कानुन मान्छौँ, कानुनी राज्यको पालना गर्छौँ। प्रहरीले हातपात गर्यो भनेर हामीले ढुङ्गाबडा गऱ्यौँ भने के हुन्छ थाहा छ? एउटा मूर्ख अर्को पटमूर्ख हुन्छ। त्यो भएर हामी कानुनी बाटो अपनाउँछौँ। सबै शान्त भइदिनु होला, शान्तिपूर्ण रूपमा अगाडि बढ्नु होला। यिनीहरू डराएका यो पाखुरासँग होइन, हाम्रो शान्तिपूर्ण विचारसँग हो। यिनीहरू विचारसँग डराउने हुन्। यदि विचारसँग नडराइदिया भइदिया भए एक कट्ठा जमिन भएको एउटा गाउँको किसानको छोरो दुबईका होटलमा प्रत्येक दिन 10,000को बिल, 10 लाखको बिल आउँदैन थियो। हामी त्यसको विरोध गर्छौँ, हामी व्यक्ति विरोधी होइनौँ। बारम्बार भने आज भर्खरै सम्माननीय प्रधानमन्त्रीको आज भाषण सुनेर आए, बडा कमेडी लाग्यो। यो बाबै भद्रगोलमा छाउन खाली छ, किन देशको प्रधानमन्त्री बन्छौ? अन्याय र अत्याचार गर्छौ, अझ लट्ठी लगाउँछौ। त्यो संविधान तिमीहरूकै लेखेको हो, नेपाली नागरिकले लेखेको होइन। संविधान प्रयोग गर्छौ अरे। एउटा निर्दोष रविलाई झुटा मुद्दा लगाएर फसाउँछन्। एउटा म ज्ञानेन्द्र साई सुर्खेतको घटना थाहा छ नि, त्यस्तै भाषण गर्दा खुट्टा भाँच्छन्। अझ कानुनी राज्य पालना गर भन्दाखेरि संविधान प्रयोग गर्छु भन्छन्। संविधान त केपी ओलीले मात्रै लेखा हुन्। त्यही संविधान प्रयोग गर्छु म, तपाईँ ढुक्क हुनुहोस्। वैद्यकी काण्ड र मेलम्ची काण्डमा केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा लगायतको सबैको नाम छ, मैले फाइल छ। त्यही संविधान प्रयोग गरेर तपाईँ ढुक्क हुनुहोस्। संविधान भनेर के सिकाउँछु म खड्का प्रसाद ओलीजीलाई। त्यही संविधान र धारा प्रयोग गरेर जेल हाल्छौँ हामी। भ्रष्टाचारीको काण्डमा जेल ठोक्छौँ। तपाईँ साथ दिने या नदिने, दिने हो भने हामी ठोक्छौँ। तपाईँहरूलाई जबसम्म यो देशमा अति विकराल भयो, 1400 किलोमिटर सडक बन्यो अरे। आज केपी ओली 1400 किलोमिटर सडक, अस्ति 800, राष्ट्रपति 1600। यो बाबै कुन झुट बोल्ने, कुन कमेडियनको कुरा सुनेर म विश्वास गरौँ? प्रत्येक दिन झुट बोल्छन् संसदमा गएर। अझ आज रवि लामिछानेको बारेमा तपाईँले सुन्नुभयो नि, उहाँ बोल्न चाहनुहुन्न। के भन्नुभएको थाहा छ? संविधान प्रयोग गर्छौँ, केही मान्छे उग्र भएका छन्, तिनीहरूलाई संविधान प्रयोग गर्छौँ भन्नुभएको छ। ए बाबै, संविधान प्रयोग गर्न हामीलाई पनि आउँछ हो। जो 8 क्लास पढेको छैन त्यसलाई तिमीलाई संविधान लागू गर्न आउँछ भने हामी बिचरा धेरै पढेका छौँ, तिनीहरूलाई संविधान मजाले प्रयोग गर्न आउँछ। सम्माननीय प्रधानमन्त्रीज्यू, र यहाँ मैले बारम्बार भने हामी यति महान रहेछौँ हामीहरू, तपाईँ आफैलाई आफै छौँ, पटक्कै हार्ने छैनौँ, वीर गोर्खालीका सन्तान हौँ। अन्यायका विरुद्ध हामी एकजुट भएका हौँ, कसैलाई गाली गलौज गर्नका लागि एकजुट भएका होइनौँ। तपाईँ ढुक्क हुनुहोस्, न्यायको कानुनका लागि लड्नेछौँ। त्यसैका लागि रवि दाई आज जेलमा हुनुहुन्छ। हामी आग्रह गर्छौँ शान्तिपूर्ण रूपमा र्याली अस्ति भयो, हिजो भयो र आज पनि।
शान्तिपूर्ण रूपमा र्याली भइरहेको छ। जबसम्म रवि दाईलाई सत्य तथ्य छानबिन गर्दैन तबसम्म हामी छोड्दैनौँ, छोड्ने कि नछोड्ने। कसैलाई केही टेन्सन हुन्छ, केही व्यक्तिगत प्रब्लम हुन्छ भने घर गएर सुतेर बस्नुहोस्। हामी रविले जबसम्म निर्दोष हो कि दोषी हो, जबसम्म नागरिक आयोग जस्तो एउटा छानबिन समिति बनाउँदैन तबसम्म छोड्दैनौँ। केही फरक पर्दैन, एक्लै भए पनि लड्छौँ हामी। न्यायका लागि, विधिको शासनका लागि लड्ने हो हामी, कोही व्यक्तिका लागि होइन। रविमाथि अन्याय भएको छ भन्ने कुरा हिजो निक्लेको भिडियोले देखाएको छ। प्रहरीको अनुसन्धानमा भएको भिडियो कसरी बजारमा छापी गयो कि त प्रहरीले भन्नु पर्यो म पनि पत्रकारिताको काम गर्छु भनेर। किनभने हरेक षड्यन्त्र यो अहिलेको षड्यन्त्र होइन, यो विगत लामो समयदेखि पर्ख र हेरको नीतिमा थिए। अहिले पर्ख अनि हेर गरिसके पछाडि प्रष्टै थाहा भएको छ यो भिडियोले। त्यही भएर हामी आग्रह गर्छौँ, कसैप्रति केही पनि हाम्रो गुनासो छैन। गुनासो सिर्फ एउटासँग छ कि जसले दोषीलाई पक्रिन छोडेर निर्दोषलाई जेल हालेको छ। शालिग्राम पुडासैनी एउटा पर्दा पछाडिको हिरो हुन्, सबैले भन्नुहोस् न हिरो हो, यो हिरो हो। तर शालिग्राम पुडासैनीले पनि न्याय पाउनुपर्छ, किनभने एउटा तीरले दुईटा शिकार गरिरहेछ भन्ने हामीलाई लाग्छ। यो सरकारले यो गर्न दिँदैन। जबसम्म यो शरीरमा रगत छ तबसम्म लड्छौँ न्यायका लागि, चाहे 10 जना होस्, चाहे 20 जना होस्, चाहे 30 जना होस्, चाहे 1 जना, कोही पनि नभए लडिन्छ न्यायका लागि। हामी तयार छौँ। तयार हो? सुनिएन पछाडिबाट, तयार हो? हात उठाइदिनु, तयार हो होइन भने हामी किन डराउने? यति धेरै हात उठे, केही फरक पर्दैन। आज न्यायका लागि हामी यहाँ चितवनमा आज 3 दिनदेखि हामी कसरत छौँ। कसैले सोच्लान् मुटु ढोक ढोक हुन्छ होला, चोरको कपालमा कयार भएपछि कपाल छाम्छ रे, त्यस्तो भयो होला, केही फरक पर्नेवाला छैन। फरक पर्दैन। न्याय र विधिका लागि लड्छौँ। तपाईँ शान्तिपूर्ण रूपमा संसारको रवि दाइले भित्र के भन्नुभएको छ तपाईँलाई थाहा छ? छैन भने सुन्नुहोस्, जति पनि रवि दाइलाई चाहनुहुन्छ एकजना माथि पनि लट्ठी नप्रहार होस्, एकजना राष्ट्र सेवक प्रहरीमाथि ढुङ्गा प्रहार नहोस् भनेको छ। जसले ढुङ्गा हान्छ त्यो रविको फ्यान हुनै सक्दैन। यही भएर म आग्रह गर्छु, यहाँ सरकारले दोक्रान्तको नीति लगाएको छ, दुईवटा नीति लगाएको छ। एउटा चट्ट रविको टी-सर्ट लगायो, गएर पसल बन्द गरायो, गाडीलाई लट्ठीले हान्यो, राष्ट्र सेवक प्रहरीमाथि ढुङ्गाले हान्यो। यो कदापि हामी हुन दिँदैनौँ, किनभने हामी शान्तिका प्रेमी हौँ। तपाईँ शान्ति चाहने वा हिंसा चाहने? शान्ति चाहने कि नचाहने? भने ढुङ्गा प्रहार नगर्ने राष्ट्र सेवक प्रहरीमाथि। म एसपी साहबलाई भन्छु, जुन अहिले आज यो माहौल बनेको छ, यति माहौल बनाइदिनलाई पनि तपाईँले अहम भूमिका खेल्नुभयो, धन्यवाद छ। तर यतिले पुग्दैन एसपी साहब, तपाईँ यदि नेपालको हिरो हुन चाहनुहुन्छ, यदि साँच्चै राष्ट्र सेवक प्रहरी हुन चाहनुहुन्छ भने शालिग्राम पुडासैनी हत्याकाण्डको दोषीहरू को को हुन् एउटा छानबिन आयोग कमिटी गठन गरेर छिट्टै पर्दाफास गर्नुहोस्। हामी तपाईँलाई काँध हालेर हिँड्छौँ। हामी आग्रह गर्छौँ, कसैप्रति हामी वैमनस्यता राख्दैनौँ, किनकि हामी सचेत नागरिक हौँ। के हो हामी? के हो हामी? हो, त्यही भएर आजसम्म आमसभा भएका छन्। म आग्रह गर्न चाहन्छु, बारम्बार भनिरहेको छु, यहाँ कञ्चनपुर बनाउनलाई यिनीहरू लागेका छन्, यिनीहरू कञ्चनपुर बनाउन लागेका छन्, त्यो हुन दिँदैनौँ हामी। शान्तिपूर्ण रूपमा जसले ढुङ्गा हान्छ नेपालका राष्ट्र सेवक प्रहरीलाई, यदि साँच्चै तपाईँ राष्ट्रभक्ति र रविको लामिछाने दाईको सपोर्टमा तपाईँ हुनुहुन्छ, च्याप्प समाउनुहोस्, फोटो खिच्नुहोस् र प्रहरीलाई बुझाउनुहोस्। त्यसपछि उसको बायोडाटा हामी निकाल्छौँ, तपाईँ ढुक्क हुनुहोस्। यहाँ यही भिडमा पनि त्यस्ता उचेङ्गल तत्त्व अहिले पनि छन्, मैले देखिरहेको छु। त्यही भएर आग्रह गर्छु, संसारको सबभन्दा ठुलो कुरो के हो? शान्ति। शान्तिपूर्ण रूपमा अगाडि बढ्नुहोस्। आजको यो कोट सभाले देखाउँछ कि हिजो भनेको थियो राजनीतिक दलले सबैले मिलेर कार्यक्रममा सहयोग नगर्ने भनेको थियो, यो बाबा फरक पर्दैन, नेपालका नागरिक स्वतन्त्र छन्, फरक पर्दैन।
नागरिक स्वतन्त्र छन्, यो आजको भेलाले देखिन्छ। म यति मात्र भन्न आएँ, आज म लामो भाषण गर्दिनँ हजुरहरूलाई। हजुरहरू अरू मनोरञ्जनका कार्यक्रम गर्नुहोस्, छलफल गर्नुहोस्। जबसम्म एउटा कमिटी गठन हुँदैन सत्य तथ्य छानबिनका लागि नागरिक स्तरबाट, अर्थात् तपाईँको पूर्व एक्सपर्टहरूबाट, किनभने सरकारको विश्वासै लाग्न छोड्यो। त्यही भएर भन्छु, जबसम्म पहिला हेर्नुहोस्, निर्मला हत्याकाण्ड समिति बनाए, त्यो समितिको फाइल कहाँ छ कहाँ छ अहिले खोज्न जाने भने भेटिँदैन। यहाँ समिति त छानबिन गरेर पत्ता लगाउनलाई होइन कि भएका डाटा लुकाउनलाई समिति बनाउँछन् भन्ने कुरा व्हाइट बडीको समितिबाट थाहा हुन्छ। त्यही भएर म आग्रह गर्छु, हामीलाई पटक्कै विश्वास छैन सरकार तिम्रो, किनभने तिमीले सरकार एउटा तीरबाट दुईटा शिकार गर्न खोज्यो, प्रत्येक प्रमाण हामीसँग छन्। त्यही भएर आग्रह गर्न चाहन्छु, रवि लामिछाने, शालिग्राम पुरासैनी र अस्मिता कार्कीको केसमा जो युवराज गणेल अहिले थुनिएर बस्नुभएको छ, उहाँहरूको केसमा म एउटा मात्र आग्रह गर्न चाहन्छु, एउटा सरकारका 2 देखि 3 जना मान्छे, 2-3 जना स्वतन्त्र नागरिक र 2-3 जना स्वतन्त्र पत्रकारको एउटा छानबिन समिति गरौँ, प्रत्येक दिनको डाटा बाहिर ल्याउँ, होटल कंगारूलाई एकपटक फेरि गएर त्यसको तपाईँको रिस्टाइलिङ गरौँ। अब त्यति गरौँ र त्यो एउटा समिति बन्यो भने समितिले जुन रिपोर्ट ल्याउँछ त्यो रिपोर्ट हामी मान्न तयार हुन्छौँ या हुँदैनौँ? तयार हुन्छौँ हामी। तर सरकारले गुप्त रूपमा वही व्हाइट बडी र निर्मला काण्डका जस्ता समिति बनायो भने हामी मान्दैनौँ, पटक्कै मान्दैनौँ। त्यही भएर आग्रह गर्छौँ, जबसम्म रवि दाई र उहाँको टिम जो छ, झुटा मुद्दा हो या के हो भोलि छानबिनले देखाउँछ, तर सरकारका त्यो भिडियो लिक काण्ड, त्यसपछि गएर तपाईँको खुट्टा भाँचिएका काण्ड, त्यस पछाडि गएर हत्या कि आत्महत्याको पोस्टमार्टम नआउनेका काण्डले के देखाउँछ भने एउटा तीरले दुईटा शिकार गर्दैछ। हे सरकार, तपाईँ भन्दा हामी एउटा तीरले तपाईँ दुईटा शिकार गर्नुहोस्, ढुक्क हुनुहोस्, एउटा तीरले 6वटा शिकार गर्न हामी रेडी हुन्छौँ, केही फरक पर्दैन। कहिलेकाहीँ भन्छ नि, काग जता बाठो भयो भने के खान्छ तपाईँलाई थाहा छ, बुझ्नुभयो? सरकार धेरै बाठो नबन, नेपालका नागरिक तिमीभन्दा धेरै बाठा छन्। त्यही भएर आग्रह गर्न चाहन्छु म, र सबैले एकपल्ट लास्ट दिन फर्किदिनु होला, निर्दोषमाथि छानबिन बन्द गर, दोषीमाथि कारवाही गर, सत्य तथ्य छानबिन गर। रवि तिम्रो साथमा हामी छौँ भन्नुहोस्, रवि तिम्रो साथमा हामी छौँ, न्यायका लागि, न्यायका लागि। र आग्रह गर्छु, भ्रष्टाचारी मुर्दाबाद। किन यो भ्रष्टाचारको कुरा गर्यो होला भन्नु होला तपाईँ। रवि दाइले यही भ्रष्टाचारका काण्ड बिचरा छ्याल छ्याल निकालिदिन्थे, त्यही टाउको दुख्या, अरू केही भए होइन। आज एकजना तपाईँ एउटा आग्रह गर्न चाहन्छु, रवि दाई दोषी होला निर्दोषी होला त्यो अर्को कुरा, एउटा सानो कथा छ, मैले पनि काम गरेँ। एउटा तामाङ बहिनी थिए, कुवेतमा कोठाभित्र बन्द अवस्थामा थिए, एउटा फेसबुकको भिडियो आएको थियो, दाई उद्धार गरिदिनु पर्यो। रात दिन एक नभनेर नेपाल प्रहरीसँग भोलिपल्ट मैले 7-10 दिन पछाडि नेपाल ल्याएँ। मैले त्यति मात्र गरेको छु, तर त्यस्ता रवि दाईले कति गरे कति गरे, किनभने त्यो बहिनीलाई नेपाल ल्याइसके पछाडि मैले त्रिभुवन विमानस्थलबाट प्रहरी कार्यालय लिँदाखेरि एन्टी ह्युमन ट्राफिकिङ कार्यालयमा लिँदाखेरि उसले भित्ता छामे क्या, साँच्चै नेपाल हो भाइ भने। कति मन दुख्यो होला त्यतिखेर। आज पनि साथी यहीँ छन् देशका, त्यस्ता उद्धार रवि दाईले गरेको छ यो देशमा। ती विदेशीमा गएर नेपालका जनताका नागरिकलाई भेडा जस्तै बेच्ने ती म्यानपावरका दलाललाई रवि दाईले नङ्गे झार पारेको छ। अनि यसका विरुद्धमा हामी बोल्ने कि नबोल्ने ल्याउन सकेन, थाहा छ कि छैन? यस्ता सरकार छन् यहाँ। आज फस्यो भनेपछि अभियन्ताहरू चुप्प लागेर बस्नुपर्छ, कि त कतारको अभियन्ता आउनुपर्छ कि त जापानको अभियन्ता। यहीँ नै मेरो भाइ छन् अर्जुन भूषाल, बारम्बार खटिराखेका छन्, कि त नेपालको अभियन्ता। यो बाबा सबै काम अभियन्ताले गर्ने भने सरकार गठन किन गरे? हो, त्यो रवि दाईले जहाँ सरकार पुगेन त्यहाँ रवि दाई पुग्नुभयो। त्यहीबाट यिनीहरूको ग्रान्ड डिजाइन थियो लामो लिस्ट। ए बाबु, कहिले माछा पर्ला र जाल थपौँ भनेर बसेका थिए। हामी त्यसको जाल तिमीहरूको सत्य हो कि असत्यको जाल हो त्यो खोलेर छाड्छौँ, ढुक्क हुनुहोस्। हामी न्यायका लागि लड्छौँ। बाई the case हरेक छानबिन समितिबाट यदि पारित भएर भोलि रवि दाई दोषी हुनुहुन्छ भने यहाँ तपाईँ सडकमा मात्र उभिएर हुँदैन, हामी न्यायको पाटो पनि बलियो पार्नुपर्छ भनेर लागिरहेछौँ। तपाईँ साथ र समर्थन दिनुहोस्। हामी न्यायसङ्गत सरकारले नगरे पनि कानुन मरेको छैन, सरकार मर्ला, कानुन मरेको छैन। हामी के गर्नेछौँ? तपाईँ ढुक्क हुनुहोस्, शान्तिपूर्ण भेला हुनुहोस् र शान्तिपूर्ण भेलामा यहाँका प्रहरी राष्ट्र सेवक प्रहरीमाथि ढुङ्गा नहान्नुहोस्। हामी कानुनसम्म लड्छौँ। जसले तपाईँको अस्ति ढुङ्गा मुढा गरेर घर घरमा कुटेका प्रहरीका फोटो छन् हामीसँग, मुद्दा ठोक्छौँ सर्वोच्चमा गएर नागरिकलाई कुटेका खण्डमा। तपाईँ ढुक्क हुनुहोस्। अब तपाईँ कसैलाई पनि उच्छृङ्खल गतिविधि नगर्नुहोस्, शान्तिपूर्ण रूपमा भेला हुनुहोस् र शान्तिपूर्ण भेलामा सहयोग गर्नुभएकोमा यहाँका एसपीलाई हामीले धन्यवाद दिनै पर्छ। यदि उहाँले यहाँ शान्तिपूर्ण भेला हुन पाउँदैन भन्दा अब हामी हुन सक्दैनथ्यौँ। यो ध्रुव सत्य कुरा हो। त्यही भएर हामी सिपाहीसँग लड्ने होइन, हामी टाउकोसँग लड्ने हो। त्यही भएर राष्ट्र सेवक प्रहरीमाथि अभद्र व्यवहार पटक्कै नगर्नुहोला। यदि प्रहरीले जानी जानी अभद्र व्यवहार गर्छ भने भिडियो खिच्नुहोस्। विभिन्न कोर्ट छन्, सुप्रिम कोर्ट छ, जिल्ला छ, तपाईँको त्यसपछि गएर मानवाधिकार हननका केस छन्, दुनियाँ केस ठोक्छौँ हामी। तपाईँ ढुक्क हुनुहोस्। पहिला तपाईँ केही पनि नगर्नुहोस्। यदि तपाईँले कुनै प्रहरीमाथि ढुङ्गा हान्यो भने त्यो व्यक्तिगत जिम्मेवारी हुनेछ। त्यो मान्छेलाई कानुनमा कारवाही गर्नलाई यहाँको प्रहरी प्रमुखलाई म सहयोग गर्नेछु। बुझ्नुभयो? त्यही भएर कसैले पनि ढुङ्गा हान्ने होइन, कसैले पनि गाली गलौज गर्ने होइन। शान्तिपूर्ण भेलालाई शान्तिपूर्ण पार्ने हो। तर केही मान्छे यहाँ कञ्चनपुर गर्न खोजिरहेछन्, तिनीहरूबाट होसियार हुनुहोला। ती हाम्रा होइनन्, ती पारीका हुन्, ती रविका विरोधी हुन्। भेस्ट रविको लाएर हुँदैन, बुझ्नुभयो? मन रविसँग हुनुपर्छ, तन रविसँग हुनुपर्छ। त्यो भएर शान्तिपूर्ण रूपमा भेला गरिदिनु होला। आज पनि शान्तिपूर्ण भयो, भोलि पनि हुनेछ र हामी न्याय सङ्गतका लागि पनि लड्दैछौँ। तपाईँ सबैलाई उपस्थित भइदिनु भयो यत्रो चर्को घाममा, मेरो कुरा केही सुनिदिनु भयो। हामी न्यायका लागि जहिले पनि लड्नेछौँ। आज 3 देखि 4 दिन हुन लाग्यो म चितवनमा छु र अझै चितवन बस्नेछौँ जबसम्म न्यायिक छानबिन समिति हुँदैन। ज्ञानेन्द्र शाही कहिल्यै पनि डराउँदैन। ढुक्क हुनुहोस्। हस्, धन्यवाद।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।